20,000को मनी बुके रहेको छ, होइन? मकमक बास्ना आउँदैछ रोजबाट। यो फोन।
चस्मा लगाएर आइसक्नु भयो आन्टीले।
Happy birthday to you.
Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ हामी फेरि अर्को भ्लग लिएर आइसकेको छौँ, होइन? हिजो चाहिँ हामीले कुनै पनि भिडियो हाल्न पाएन, किनकि हिजो चाहिँ पसलमा अलिकति, यहाँ फोनहरू एकैछिन, हिजो चाहिँ पसलमा अलिकति काम थियो, होइन, अलिकति बढी नै काम थियो हिजो, त्यसैले हामीले कुनै पनि भिडियोहरू हाल्न पाएन हिजो। बट आज चाहिँ हामी एउटा डेलिभरी भ्लग लिएर आइसकेको छौँ, होइन। हाम्रो स्टोरमा चाहिँ एकजना दिदीले, होइन, एकजना दिदीले चाहिँ आफ्नो ममको बर्थडेको लागि सरप्राइज गिफ्ट अर्डर गर्नुभएको थियो, होइन। तपाईँलाई म गिफ्ट पनि देखाइदिन्छु। यो ब्याग अर्डर गर्नुभएको थियो, यो ब्याग, अनि त्यसपछि 20,000को मनी बुकेट, होइन। अनि त्यसपछि यो मोबाइल फोन पनि छ। यो मोबाइल फोन चाहिँ यहाँ तल सूर्योदय मोबाइलबाट उहाँले लिनुभएको। अनि यो फोन पनि यही गिफ्टहरूसँगै मिलाएर प्याक गरेर दिनु भनेर भन्नुभएको थियो, होइन। 20,000को मनी बुकेट चाहिँ प्रकृति म्याडमले बनाउँदै हुनुहुन्छ, होइन, घरमा। अनि म चाहिँ यहाँ दोकानमा है यो गिफ्टहरू चाहिँ अहिले प्याक गर्दैछु। यो हाम्रो कस्टमरको फोन, कस्टमरको मम्मीको फोन, होइन। उहाँले चाहिँ आफ्नो मम्मीको बर्थडे चाहिँ स्पेसल बनाउनुको लागि चाहिँ यो सब गरिराख्नु भएछ। एकदमै एकदमै राम्रो, एकदमै राम्रो है। फोन अनि यो ब्याग, अनि त्यसपछि 20,000को मनी बुकेट, अनि केक पनि छ, होइन, केक पनि बन्दैछ। अनि यो चाहिँ म अहिले प्याक, यो फोनहरू चाहिँ म अहिले प्याक गर्दैछु चट्ट लाएर। अनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई यति धेरै माया गरिदिनु भएको छ, होइन, त्यसको लागि चाहिँ म मनैदेखि नै एकदमै तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, होइन। हामीबाट, हाम्रो भ्लगमा तपाईँलाई के कुराहरू चित्त बुझेको छैन, के अलिकति यो चाहिँ इम्प्रुभ गर्नुपर्ने छ जस्तो लाग्छ भने प्लिज, होइन, हामीलाई भन्नु होला, हामी इम्प्रुभ गर्नेछौँ, होइन, कोसिस गर्नेछौँ हामी। अलिकति अडियो क्वालिटी पनि हाम्रो राम्रो छैन जस्तो लाग्छ मलाई, होइन। अब माइक पनि लिनु पर्ला कि जस्तो सोचिरहेको छु मैले एउटा भ्लगको लागि। भन्नु होला तपाईँहरू है त, कस्तो लाग्छ तपाईँहरूलाई। हाम्रो च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। अहिले प्रकृति चाहिँ अहिले घरमा मनी बुकेट बनाउँदैछ, होइन, उसलाई अलिकति सन्चो पनि छैन आज। अनि यो डेलिभरी चाहिँ फेरि हामीले आजै पुऱ्याउनु पर्ने हो क्या, तल पिप्ले भन्ने ठाउँमा। अनि यो प्याकिङहरू गरेर मनी बुकेटहरू सबै बनाएर चाहिँ हामी आज पिप्ले जान्छौँ। पिप्ले गएको पनि तपाईँलाई हामी यहाँ भ्लग एउटा बनाउँछौँ, होइन। अनि त्यही हो, तपाईँहरूले कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला है त। अनि म चाहिँ यहाँनिर यसो गिफ्ट प्याक गर्दै थिएँ नि, त्यही भएर चाहिँ यहाँनिर भिडियो बनाएको, तपाईँहरूलाई म प्याक गर्दै गरेको पनि देखाउँछु ल। यो फोन चाहिँ म प्याक गर्दैछु। ल हेर्नु त, हुन्छ होला है। यो चाहिँ फोन हो, होइन, उहाँको मम्मीको लागि, मम्मीको बर्थडेको लागि सरप्राइज गिफ्ट फोन भयो, होइन। फोनलाई मैले प्याक गरिदिइसकेँ। कस्तो लाग्यो तपाईँलाई मैले प्याक गरेको?
अब चाहिँ के बाँकी छ भने हाम्रो ब्याग बाँकी छ। अब ब्याग पनि प्याक गर्नु छ होइन। म यो ब्याग पनि प्याक गरेको तपाईँलाई देखाउँछु ल। ब्याग चाहिँ यही हो। अब यसलाई म कसरी प्याक गरौँ भने यसलाई चाहिँ म सुरुमा एउटा वाइट एउटा उयसमा हाल्छु झोलामा होइन। यसमा त अट्नु पर्ने है, यसमा पनि अट्दैन क्या हो। यसले त केही फरक पर्दैन होइन। अब यसलाई चाहिँ फेरि म ऱ्यापिङ पेपरले ऱ्याप गर्छु है। ऱ्यापिङ पेपरले चट्ट लाएर यस्तो गरेर यस्तो गर्ने, ठ्याक्क भयो यार, ठ्याक्कै भयो ल, ठ्याक्कै। काट्नु पनि परेन, केही गर्नु परेन, ठ्याक्कै भयो। लुज भयो क्या हो। यो भयो ब्याग, यो भयो फोन होइन। यसमा पनि अझै काम बाँकी छ होइन। के काम बाँकी छ भने यसमा म रिबन लगाइदिन्छु होइन। यो रिबन नलगाऊँ होला, अर्कै लगाउँछु ल। मसँग यहाँ अर्को रिबन पनि छ। रेडमा त वाइट नै राम्रो देख्छ यार, तर यो ब्यागमा होइन यस्तो गरेर लगाइदिनु, हेर्नु है त। 1 2 3 चट्ट लाएर यस्तो गर्ने, यस्तो गर्ने, यहाँनिर लगाएर सट्टै गर्ने। अनि यसलाई होइन, ए होइन सरी, यो चाहिँ मैले दुबईमा सिकेको यसो दुबईको, म दुबईमा पनि यस्तै प्याकिङकै काम गर्थेँ होइन। अनि त्यही कुरालाई अब आफ्नो स्टोरमा पनि युज गर्नु खोजिरहेको छु, त्यो आइडियाहरूलाई जुन मैले दुबईमा बसेर सिकेँ होइन, त्यो चाहिँ म यहाँ पनि युज गर्ने प्रयास गर्दैछु। अन्तिममा कस्तो देख्छ भनिदिनु होला ल। सरी ल, अलिकति ब्याकग्राउन्ड नोइजेसहरू आउँछ होइन, त्यसको लागि एकदम मनैदेखि सरी भन्न चाहन्छु होइन। हाम्रो दोकान अलिक बजारमै छ नि त, त्यही भएर। हेर्नु है त। म के गर्दैछु भने हल्का रिबनलाई अलिकति राम्रो देखाउनको लागि चाहिँ म यहाँ कटिङ गर्दैछु। ल, यो चाहिँ यस्तो भयो होइन, अलिकति कुच्चेछ यहाँनिर है त। ल हेर्नु त, कस्तो भयो भन्नु त, राम्रो भयो। यो भयो होइन, यो फोन। अब यो फोनलाई पनि हल्का, फोनलाई पनि बाँधिदिउँ न त। यो रिबनले पुगेन, रिबनै पो नपुग्ला क्या हो। एकैछिन है त, मसँग यो खालको अर्को रिबन पनि छ होइन, यो चाहिँ फोनमा लगाइदिउँ कि भनेर सोच्दैछु, तर यो सायद राम्रो नदेख्ला है। के गरौँ त भने एउटा यो लगाइदिन्छु ल, यो लगाइदिउँ फोनमा चाहिँ। फोनमा यसले पनि राम्रो देख्नुपर्ने हो। अब बाँकी रह्यो मात्र केक र मनी बुकेट होइन। मनी बुकेट पनि एकछिनमा बनिहाल्छ होइन, प्रकृतिले लिएर आउँछ अहिले। अनि देखाउँछु म तपाईँहरूलाई। वाउ, दामी देख्ने रहेछ त। चट्ट लाएर यहाँ बाँधिदिन्छु। यसलाई यहाँनिर जोस् यसो अलिअलि प्याकिङ सिकेको पनि काम लागिरहेछ अहिले। चट्ट लाएर यहाँनिर, यसलाई पनि यहाँनिर चट्ट लाएर चट्ट यस्तो होइन। हल्का लामो यसलाई अलिकति छोटो बनाइदिउँ, यसलाई यस्तो गरेर छोटो बनाइदिउँ होइन। यसलाई पनि बिचमा यसरी टेप लगाइदिन्छु होइन।
मजा लाग्छ यार मलाई प्याकिङ गर्नु, साँच्चीकै क्या, ओभरै मजा लाग्छ क्या। ल हेर्नु त ल, ल यो भयो फोन, यो भयो ब्याग। यसरी चाहिँ म हाम्रो कस्टमरको अर्डरहरू प्याक गरिरहेको हुन्छु होइन। अझै अझै राम्रो गर्ने प्रयास गरिरहेको छु म। ल अहिले अब बाँकी भिडियो चाहिँ म प्रकृति आएपछि बनाउँछु होइन। अनि त्यसपछि उसले मनी बुकेट पनि लिएर आउँछ, अनि मनी बुकेट पनि तपाईँलाई देखाउँछु। अनि त्यसपछि हामी आज पिप्ले जाँदैछौँ डेलिभर गर्नको लागि है। यो चाहिँ यहाँ हाम्रो स्टोर भएको ठाउँदेखि बजारदेखि अलिकति मुनि हो। हामी चाहिँ आज पिप्ले जाँदैछौँ यो डेलिभरी लिएर, हाम्रो कस्टमरको डेलिभरी हो। ल ओके फाइन। ल ल अलिकति कपाल पनि मिलाऊँ न होइन। ल यस्तै छ है हाम्रो डेलिभरी चाहिँ आजको। ल बाँकी भिडियो चाहिँ अहिले खिच्छु है त, प्रकृति आउँछ मनी बुकेट लिएर अनि खिच्छु ल। टिल then अहिलेको लागि चाहिँ म स्टप गर्छु भिडियो। ल प्यारी पनि आइसक्नु भएको छ मनी बुकेट लिएर होइन घरबाट।
नमस्ते।
चिटिक्कै मनी बुकेट पनि रेडी भइसक्यो हाम्रो। यी 20,000को मनी बुकेट है यो, 20,000को। खै एकचोटि यता आऊ त, यस्तो यो वान थम्बनेलको लागि ल, 1 2 3
हामीले सानो बनाएको छौँ चिटिक्क। ए ल, यस्तो गर्नु क्या अब,
गर न फेरि फेरि ल ल गर न ल ल फेरि 1 2 3 गो।
जति बेला पनि गर्नु, जति बेला पनि
ल
जति बेला पनि मलाई जति बेला पनि त्यस्तै गर्नु।
गाह्रो छ। ल आज हामी के के सामान लानु लागिरहेको छौँ देखाउ त ल, पालै पिलो देखाउ ल। ल के के सामान छ अब उसले देखाउँछ है त यहाँनिर।
आज चाहिँ हाम्रो बर्थडे गिफ्टमा यो 20,000को मनी बुके रहेको छ होइन। मकमक बास्ना आउँदैछ रोजबाट।
अनि
अनि यो केक र स्प्रे, अनि हाम्रो लक्स क्यारीको एकदम प्रिमियम क्वालिटीको ब्याग।
यस यस
यस्तै दामी दामी ब्याग चाहियो भने चाहिँ हाम्रो लक्स क्यारीमा आउनु होला है। अनि अर्को रहेको छ यो फोन,
अनि यो चाहिँ उहाँको मम्मीको लागि यो चाहिँ मोबाइल फोन है त, ब्रान्ड न्यू नयाँ फोन।
यो चाहिँ उहाँ
यो चाहिँ सूर्योदय मोबाइलबाट यो फोन चाहिँ है। यो सँगै गर्नुपर्छ प्रमोसन, हाम्रो आफ्नो ठाउँको गर्नु पर्यो।
हामीले चाहिँ के प्रमोसन नगर्ने हो? ए त्यस्तो हो।
अनि यो फोन चाहिँ मम्मीको लागि है त, मम्मीको लागि होइन, एकदम बर्थडेको सरप्राइज।
अनि यो चाहिँ
दिदीले चाहिँ हाम्रो स्टोरबाट अर्डर गर्नुभएको यो ब्याग, मनी बुकेटहरू यो हामीले आफै बनाएको हो होइन, उसले बनाएको हो म्याडमजीले। यो फोन त्यहाँबाट। अनि त्यसपछि यो चक्लेट चाहिँ
उहाँको भाइको लागि अरे, एउटा चाहिँ म खाइदिउँ क्या।
उहाँको भाइको लागि अरे यो चक्लेट चाहिँ। अनि अब चाहिँ हामी यो सामान डेलिभरी गर्नुको लागि आज कुन ठाउँ?
जाँदैछौ ठाउँ पिप्ले भने आज यो पिप्ले भन्ने ठाउँ पनि आज म फर्स्ट टाइम जाँदैछु।
पिप्ले, पिप्ले जाँदैछौँ हामी।
हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा, हामीसँगै रहनु होला।
ल
अम्बो अगाडि क्या अब हामी एकचोटि देखाइदिउँ न हाम्रो लक्स क्यारी।
के भन्न चाहन्छौ? हाम्रो पसल पनि देखाइदिने? ल हाम्रो पसल पनि देखाइदिउँ न त। ल तिमी नै गर, तिमी नै देखाइदेऊ न।
कसरी म आउँदिनँ,
ल ल एकछिन है अलिकति
कसरी देखाइदिनु हाम्रो पसल चाहिँ त यस्तै छ है। हाम्रोमा चाहिँ यस्तो ब्याग पनि पाउँछ है।
यहाँबाट सुरु गरौँ न त, यहाँबाट ल, यहाँबाट सुरु गरौँ ल, यहाँबाट सुरु गरौँ है त हाम्रो स्टार्टिङ। यहाँनिर चाहिँ ठुल्ठुलो ब्यागहरू है, एकछिन है डह्रो आवाज आयो,
एकदम म्यादीले एकैछिन के हो
म्यादीले कत्रो बजायो है। ल यो चाहिँ ठुल्ठुलो ब्यागहरू।
त्यो चाहिँ एकदम दामी ब्यागहरू ठुल्ठुलो।
अनि उतापट्टिको चाहिँ के हो?
यहाँ चाहिँ हाम्रो बाबाको यो सिसी क्यामेराहरू चाहिँ छ।
उतापट्टिको चाहिँ हाम्रो क्यामेराको सामानहरू हो हाम्रो बाबाको होइन।
हाम्रो चाहिँ टेकमाइन्ड नेटवर्क के भन्छ, अनि त्यही भएर
टेकमाइन नेटवर्क पनि छ। अनि त्यसको अनि टेकमाइन नेटवर्कको होइन, यो बाबाको आफ्नै छुट्टै हो यो सिसी क्यामेरा।
यो त बाबाको छुट्टै, यो सिसी क्यामेराको छुट्टै छ बाबाको। यहाँ हाल्दैछ अरे बाबाले स्पेस दिएको।
अनि यहाँनिर बच्चाको ब्यागहरू, स्कुल ब्यागहरू है।
ब्यागहरू छ, स्कुल ब्यागहरू छ, लगेज ब्यागहरू छ।
अनि यहाँनिर यसो के भन्छ यस्तो, यसलाई के ब्याग भन्छ? फ्यान्सी ब्याग, त्यस्तै भन्छ नि।
अब खै कस्तो bag, mini bag, fancy bag, side ब्यागहरू छ होइन। एकदम दामी दामी, यस्तो दामी क्वालिटीको ब्याग छ। हामीसँग चाहिँ लो क्वालिटी एकदम हाई क्वालिटीसम्म छ है ब्यागहरू।
अनि
अनि यहाँनिर पनि छ ब्यागहरू, आमा ब्यागहरू छ। अनि हाम्रो यस्तै छ है, यस्तै छ पर्सहरू पनि दामी दामी छ पर्स, लेडिज जेन्ट्स। अनि यो चाहिँ मेरो फादर।
ल
हस्,
अब हामी बाटोमा भिडियो बनाउँदै बनाउँदै जानुपर्छ है त।
हाम्रो लङ च्याम्पको यस्तो दामी ब्याग छ, यस्तो हाई कपी हो कि खै, हामीलाई चाहिँ के भनेर यो चाहिँ ओरिजिनल भनेर दियो, तर के हो
ओरिजिनल हाई कपी हो त्यो,
एकदम दामी छ क्या लङ च्याम्पको ब्याग।
ओरिजिनल त एकदम महँगो पर्छ, हाई कपी हो।
तर यो हाई कपी होला, राम्रो छ।
ल अब चाहिँ हामी भ्लग बनाउँदै जान्छौँ है त। तपाईँलाई बाटोको यसो क्लिपहरू पनि देखाउँछौँ, घर पनि मजाले थाहा छैन, अब सोध्दै सोध्दै जानुपर्छ।
बाटोमा भेटौँला अब हामी।
हामी भिडियो खिच्दै खिच्दै जान्छौँ नि है। ओके, हामी भिडियो देखाउँदै गर्छौँ। बाई बाई। फेरि गर ल, 1 2 3 गो।
हामी चाहिँ है बाटो कन्फ्युज भएर ऊ कता तल पुगेछौँ होइन। अहिलेको बाटो पनि यस्तो धुलै धुलो, हामी यस्तो स्ट्रगल गरिरहेको छौँ नि कसम से। आम्मामामा, हेर्नु न बाटो के हो यस्तो, अम्बो
बाटो लास्टै अप्ठ्यारो छ होइन, खाल्टाङ खुल्टुङ, अघि बाटो बिर्सेर कता कता पुग्यो पुग्यो।
अम्बो बाटो त कसम हेर्नु न यहाँ म कस्तो हल्लिरहेको छु। अब चाहिँ हामी पुग्न पुग्न लागेको होला, तर बाटो चाहिँ लास्टै खतम धुलो, मेरो कालो लुगा सबै सेतो भइसक्यो पुरै। ल है अहिले भेटौँ ल। ल अहिले त ओभर हल्लाउँदैछ बाटो चाहिँ हेर्नु गाइस यस्तो छ। ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ गड्याङ गुडुङ।
पिप्ले भन्ने ठाउँमा आइसकेको छौँ। अनि हामी चाहिँ घर खोज्दा खोज्दा बल्ल बल्ल हामी यहाँनिर घरमा आइसकेको छौँ होइन, घरमा आइसकेको छौँ हामी। अनि यहाँनिर भाइलाई पनि भेट्यौँ हामीले। भाइ चाहिँ खेल्दै रहेछ, साइकल खेल्दै रहेछ होइन। अब एकैचोटि भित्र मम्मीलाई सुरुमा सरप्राइज गरौँ ल।
भाइलाई हो लास्टमा बिचरा।
मम्मीलाई थाहा छैन होइन, साँच्ची थाहा छैन नि भाइ, थाहा छैन? ल जाउँ, ल जाउँ,
ल जाउँ ल, अब हामी सँगै सरप्राइज गरौँ ल।
ल एकछिन एकछिन, यो केक पनि खोल्नुपर्छ।
तर यो केक पनि निकाल्नु त
सुन, हामी चाहिँ यहाँ गिफ्टहरू सबै यहीँ बाहिरै रेडी गर्दैछौँ होइन। मम्मीलाई चाहिँ थाहा छैन, थाहा छैन होइन।
हामीले
केक अनि यहाँनिर गिफ्टहरू चाहिँ हामी यहाँनिर बाहिरै रेडी गर्दैछौँ।
यो
बल्ल तल्ल आइपुगेको, लास्टै अप्ठ्यारो छ बाटो। फेरि यहाँ स्ट्यान्डको बाटो पनि बनिँदै रहेछ होइन, त्यही भएर हामी उताबाट घुमेर आएको,
पावर ब्याङ्क ल
कहाँबाट आउनुभयो? यहाँ माथिबाट आउनु।
माथिबाट बाटो थाहा नभएर।
बाटै थाहा भएन हामीलाई। ल जाउँ,
यहाँ माथिबाट चाहिँ उता पुग्छ होइन पेट्रोल पम्प।
यहीँ माथिबाट पेट्रोल पम्प पुगेर त्यहाँ ढलेको बाटोमा निस्केर अनि तल ओह्रालै जाने, कहीँ नजाने,
ए
दिनु ल
सिधै सिधै हिँड्ने, बाटै बाटो हिँड्ने।
ल, अहिले फर्किँदा त्यहाँबाट जानुपर्छ। ल जाउँ जाउँ जाउँ, ल होइन,
यो ब्याग बोक्नु रोहन, यो ब्याग छ
let's go. ल तिमी हिँड त भाइ, लुकाएर ल स्प्रे। अँ जाउँ जाउँ।
बाँच्दैन
आम्मा धुलो हेर न त्यहाँ पछाडि, खै हिँड त अगाडि, धुलो लास्टै धुलो लागिरहेछ। ल खै मम्मी कता हुनुहुन्छ?
मम्मी
मम्मी, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु न, एकचोटि आउनु।
यहाँ आउनु,
के हो, के हो
ल ह्याप्पी बर्थडे।
Happy birthday,
ल
भाइ के पठाएको? भाइ चाहिँ,
भाइले त ओभर हान्थ्यो त स्प्रे त।
happy birthday ल।
Happy birthday aunty.
भाइ के गरेको यस्तो?
आन्टीलाई सरप्राइज गिफ्ट आएको छ होइन,
केक
कहाँदेखि?
कसले पठायो होला भन्नु ल, गेस गर्नु त
मेरो छोरीहरूले हो कि?
होला है।
हुनसक्छ है। ल देऊ न त गिफ्ट, नाम नभनिदिउँ होइन, उहाँले गेस गरिहाल्नुहुन्छ नि।
र गिफ्ट एकछिन
उता उता सिकाउँछु।
ल स्प्रे चाहिँ फेरि ओभर धेरै हान्दैछ भाइले।
पैसाको बुकी पो पठाइदिएछ हौ। भाइले सबै हान्थ्यो नि।
लाउनु यो गिफ्ट यहाँको। Happy birthday aunty.
Thank you.
कस्तो लागिरहेछ त तपाईँलाई,
कस्तो लाग्नु हेर्नु न, छक्क परेँ म त।
के भन्न चाहनुहुन्छ?
यहाँ पनि बनाउँछन् पैसाको बुकी?
हामी बनाउँछौँ।
ए हो र?
हजुर ल हामी यो भिडियो उहाँलाई पठाइदिन्छौँ, भन्नु त ल के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। यो बुढेसकालमा आएर केक अहिलेसम्म केक काटेको थिएन, काट्न पाइयो छोरीले गर्दा, खुसी लाग्यो। अब के भन्नु अरू।
ल हुन्छ, ह्याप्पी बर्थडे तपाईँलाई फेरि पनि।
ल यो बाबुको लागि दिदीले पठाइदिनु भएको।
हजुर, thank you,
यो चाहिँ भाइको लागि, दिदीले खै त दिदीलाई
No one. Thank you.
Thank you.
thank you दिदी भन न।
ल
Thank you दिदी।
ल हामी चाहिँ लोकेसनमा आएर पनि हामीले आन्टीलाई सरप्राइज दिइसक्यौँ।
सरप्राइज दिइसक्यौँ। तर हामीले चाहिँ यता टिकटकहरू पनि बनाउनु थियो नि त, त्यही भएर हामीले युट्युबमा मजाले भिडियोहरू खिच्नै पाएन होइन। अहिले चाहिँ उहाँ आन्टीसँग बसेर गफसप गर्दैछौँ हामी।
ल चाहिँ हामी आन्टीसँग बसिरहेको छौँ। कस्तो लाग्यो त आन्टीलाई?
एकदम खुसी लाग्यो,
कस्तो मन पर्यो हजुरलाई कि?
मन पर्यो मलाई, साह्रै मन परेको त्यो पैसाको बुकी अनि बिहा लास्टै मन पर्यो।
ब्याग पनि हो होइन।
त्यस्तोमा नि यस्तो बनाउनु हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ। अरूले पनि अब क्या कसैले गिफ्ट मम्मी बाबा भाइ बहिनीलाई गर्नुहुन्छ भने आउनु होला। तपाईँहरूको उसको नाम के हो? पसल लक्स क्यारी तेह्रथुम नेपाल ब्याङ्क छेउमा अगाडि छ।
लक्स क्यारी अगाडि। हजुर,
कसैले सम्पर्क गर्नु परेमा यस्तो राम्रो बनाउनु हुँदो रहेछ, साह्रै खुसी लाग्यो, साह्रै मन पर्यो।
ब्यागको क्वालिटी कस्तो लाग्यो त तपाईँलाई हाम्रो
ब्यागको क्वालिटी नै एकदम राम्रो। मेरो छोरीले अमेरिकादेखि भन्थे, तर साँच्चै हो रहेछ, मन पर्यो।
है?
मोबाइल पनि मन पर्यो।
आन्टीको रियाक्सन अहिले टक्क म टिकटकको पनि हालिदिन्छु भिडियो यहाँनिर।
हुन्छ,
नयाँ मोबाइल पनि बोकिसक्नुभयो आन्टीले। हुन्छ, अब चाहिँ हामी यसो एकछिन बसेर हामी यहाँबाट निस्किन्छौँ होइन। ल चिया खाँदैछौँ, चिया खाइसकेर ल आन्टी चाहिँ अब एकदम आज एकदमै धेरै खुसी हुनुहुन्छ होइन। टिकटक पनि बनाउनु लाग्नु भएको छ यहाँनिर, चस्मा लगाएर आइसक्नु भयो आन्टीले। ल टिकटक बनाउँदै गर्नुभएको मोमेन्ट पनि म यहाँनिर देखाउँदैछु है त तपाईँलाई।
राम्रो आयो,
कति राम्रो देखेको आन्टीलाई त।
कस्तो राम्रो बनाइदिनु भएछ।
राम्रो लाग्यो?
यो मलाई पठाइदिनु सक्नुहुन्छ?
हुन्छ, पठाइदिन्छु।
त्यो मेरो छोरी यस्तो गर, यस्तो बनाइदिनु न। त्यो मेरो छोरीले के अरे यसरी पठाइदिएको हो, त्यस्तो हुन्छ नि एउटा, मलाई जन्मदिनको मलाई यस्तो पठाइदिएकोमा मेरो छोरीलाई धेरै धेरै धन्यवाद भनेर म टिकटकमा हाल्छु।
भन्ने तपाईँ है? अन्त ए तपाईँ हाल्ने कि भन्नुहुन्छ?
म मेरो एउटा गरेर बनाइदिनुहुन्छ टिकटक गरेर यस्तो क्या, के अरे
मम्मी हाल्ने रे, उहाँले हाल्ने रे।
ल ल भन्नु ल, एकचोटि भन्नु ल, के के भन्नुहुन्छ भन्नु ल।
भोलि म के अरे म भन्छु ल एकखेप ल, के अरे
ल एकछिन 3 2 1 गो। ल
मेरो छोरीले मलाई जन्मदिनको उपहार पठाइदिएकोमा धेरै धेरै धन्यवाद। हाँसी खुसी रहनु, यसरी नै बाबा मम्मीलाई माया गर्नु, खुसी लाग्यो। यो मात्रै बोकेछु नि, अरू पनि बोक्नुपर्छ नि।
होइन, केही छैन।
ए कस्तो राम्रो पठाइदिनु भयो। अब मलाई सेयर गरिदिनु मेरो
हुन्छ हुन्छ, म पठाइदिन्छु, पर्खिदिनु मेसेज केमा पठाइदिनु भन्नु त?
कविता श्रेष्ठ भण्डारी मेसेन्जरमा पठाउँछ क्या, मेसेन्जरमा पठाइदिनु, अनि म हाल्छु।
हुन्छ,
उहाँले चाहिँ टिकटकमा पनि हाल्ने अरे है। अब टिकटक पनि बनिसक्यो यहाँनिर।
अब टिकटकमा पनि हाल्नु, म हालिदिन्छु तपाईँलाई।
त्यसको नि
ल अब हामी घर जाने भनेको आन्टीले जानै दिनु भएन, एकछिन बस्नु अरे। अनि अब एकछिन बसेर खाजा खाएर मात्रै जाने अब हामी।
नबस्नु, खाजा खाएर जानुहुन्छ। यत्रो सरप्राइज दिने मान्छे,
हजुर, अनि यहाँ चाहिँ हाम्रो रोहनको साथी पनि हुनुहुँदो रहेछ, क्लासमेट। अनि अब एकछिन आन्टीले खाजा खाएर जानु भन्नुभयो, अनि अब एकछिन बस्ने, खाजा खाने, अनि जान्छौँ अब है। कस्तो लाग्यो त आन्टी?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी हुनुभयो
कान्छी छोरी आए जत्तिकै लाग्यो।
है? ल अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ अनि निस्किन्छौँ।
जाउँ भित्र जाउँ, जाउँ बाबा आऊ।
ल कस्तो राम्रो रहेछ ठाउँ। मेरो फोन ल्याइदिनु ल।
बस्नु।
ल
दहीहरू खाउँ न, दहीहरू दही खाउँ न, मिठो छ।
हजुर, नखाने आन्टी,
ल हाम्रो लागि चाहिँ यहाँ खाजा पनि रेडी भइसकेको छ।
पानी।
अब हामी यो खाजा खाएर चाहिँ हामी फर्किन्छौँ।
खाजा पकाइराख्नु भएको छ बाबाले।
मिठो खाजा खाँदैछौँ हामी चाहिँ।
यति धेरै माया गरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। हामी अब भिडियो बनाउँदै बनाउँदै फर्किन्छौँ।
है त। म क्लिपहरू हाल्दै गर्छु, हेर्दै गर्नुहोला सबैजना।
अब केक काटेको हाल्छौँ।
केक काटेको नि हाल्नु बाँकी छ अझै। ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ होइन। अब चाहिँ यहाँनिर हल्का केक काट्ने, अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ यहाँबाट।
के काट्नु
खै पछाडि के हो तिम्रो? केकको के को
के कसरी लाग्यो?
हो?
के काण्ड ढेस्यो कि क्या?
बिचमा राखेको थियौ।
होइन, मैले त्यस्तो साइडमा बोकेको थिएँ, कति बेला लगाएको होला। होस् अब स्ट्रगल।
ल ठिकै छ,
जुत्ता खोल्नु।
भित्र जाने हो हामी।
ल हामी चाहिँ अब केक
ल केक काटी जानु नपाइने भन्नु,
खै त छैन, स्प्रे सक्नु भयो?
सक्यो स्प्रे।
केक काटी जान नपाइने भन्नुभयो।
ला स्प्रे त सक्नुभयो अरे।
अनि
ल ठिकै छ, केक काटौँ।
कति राम्रो फोटोहरू हो है।
ल
योजना दिदीको
ल है त, ल काट्नु हुँदैछ। ल happy birthday to you, happy
चक्कु नै काट।
Happy birthday to
birthday to you,
ल शिव दाइ,
you.
happy birthday dear aunty, happy birthday to you. Shiv दाई अरे,
मैले पो त, मैले त तिमीलाई त
शिव दाई यहाँ आउनु, शिव दाई अरे। ल
अब मेरो छोरालाई खुवाउँछु, तपाईँहरूलाई पनि खुवाउँछु है।
हुन्छ,
म प्लेट ल्याइदिन्छु।
ल
यति मात्रै दिउँ होला अरूलाई त।
हामी थोरै खुवाइदिन्छौँ, अनि नखाने धेरै।
मलाई पनि थोरै नि, म पनि खान्न नि त।
आजको बर्थडे दिन त खानु
यो क्यानभास चाहिँ डिएम डेकरबाटै आएको होला है प्रकृति। यस्तो राखेर कस्तो राम्रो छ।
यो कटुवाल इटाली
ए ह्याप्पी बर्थडे आन्टी। आज थोरै केक दल्नुपर्छ होला है तपाईँलाई। ल ह्याप्पी बर्थडे।
प्रियालाई
एउटा जेठी भाइ नार बनाइदिनु।
ए म भाइलाई
ल ला बुके झर आन्टीको
फेभरेट, मेरो फेभरेट यो चाहिँ मेरो साँच्चै होला फेभरेट चाहिँ।
फेभरेट कुरा झर आन्टीको।
ए साँच्ची नि, म स्कुल
ल खुवाइदिनु थोरै आन्टीलाई।
अलि हाल न,
ए म त।
होइन होइन पर्दैन आन्टी, गुलियो।
नखाने भने यही
ल हुन्छ, खानु खानु।
ल
ल
ह्याप्पी बर्थडे आन्टी।
तपाईँहरू खाने।
जे धोएर आउँदा हुन्छ बाहिर उति छ धारा।
ल बाई बाई, लु जानु।
ल हामी चाहिँ जानु लागेको, bye bye aunty, bye bye uncle. हामीलाई
ल बाई बाई।
एकदमै रमाइलो भयो होइन।
कस्तो जानु भइरहेछ, कस्तो घरमै आए जस्तो भयो मलाई त।
कोसेली पनि कोसेली बोकेर जान लागेको छौँ हामी यहाँबाट।
ल कहिलेकाहीँ आउनु माइत सम्झेर। ल ल
हुन्छ
रसु आएपछि आउनु है।
हुन्छ हुन्छ,
कसो आउँछ अब पर्सि।
हुन्छ ल बाबु बाई।
ल बाबा बाई बाई।
ल बाई। ल अङ्कल आन्टी बाई बाई।
ल यहाँबाट उँभो जानु कि भाइ, कहीँ अल्मलिने बाटो छैन।
अब हामी चाहिँ जाँदैछौँ।
हुन्छ हुन्छ
ट्याक्कै पेट्रोल पम्प
हुन्छ गयौँ ल अङ्कल Aunty, Bye bye.
हुन्छ, गयौँ।
त्यो पार्टी छ नि भाइ, पेट्रोल पम्प त्यो त्यहाँनिर।
हजुर हजुर, मलाई थाहा भइसक्यो, मलाई थाहा भयो।
ब्याक क्यामेरा
एकदम रमाइलो भयो आज होइन।
मलाई कस्तो मामु बाबा जस्तो सेम।
चट्ट लाएर ओ पावर ब्याङ्क पनि यहीँ छोडेको थियौँ हामीले, कसरी उठाएन ल।
उता हाम्रो सिधुवामा क्या, ब्याक क्यामेरा फ्रन्ट क्यामेरा गर्नु न। ए सिधुवामा क्या, हाम्रो मेरो घरमा नि मामु यस्तै हुन्छ क्या, बोलिराख्ने अनि के अरे केही न केही आइसकेको आएको मान्छेलाई केही न केही केही न केही। अनि अझ अङ्कलले साग भने किनभने मलाई त घरमा जस्तै लाग्यो, खुसी लाग्यो एकछिन भए पनि, एकदम खुसी लाग्यो, घरमै आए जस्तो लाग्यो।
हो ल
फेरि फेरि आउनुपर्छ जस्तो। ल
ल ल, अब चाहिँ हामी अलिकति बाटो अप्ठ्यारो छ, भिडियो बन्द गरेर एकैचोटि माथि पुगेर अलिअलि क्लिपहरू खिच्छौँ होइन। अनि आजको भ्लग यस्तै भयो, रमाइलो भयो आज है।
खुसी भयो, पानी पर्न लागेको जस्तो भइरहेछ।
ल ल पक्र,
ल अब चाहिँ हामी जान्छौँ।
चट्ट लाएर
टोपी मेरो मिलेकै रहेन रहेछ, किन नभनिदिएको?
मिलेको थिएन।
ल है अब चाहिँ हामी
ओ फोन झर्नु लाग्यो।
खै मेरो 16 प्रो म्याक्स झर्न,
पाँच
मलाई 17 प्रो म्याक्स चाहिँ कहिले किनिदिने बेबी?
सुन सुन मेरै छैन तिम्रो, अब पख न।
अँ सुन अरे, कस्तो मेरै छैन, तपाईँको हुनैपर्छ भन्ने छ मलाई दिनलाई। के भन्नु खोजेको, मेरै छैन अरे, उसले चलाएपछि मात्रै पो चलाउनु अरे, त्यस्तो नि हुन्छ। अब त आफूले नखाई नखाई पनि बुढीलाई खुवाउने बेला हो, थाहा छ थाहा छैन? बुढी ल्याइसकेको छ नि।
खै टिप्छ खुट्टा
अम्बो मैले त चलाएको छुइनँ अरे, कस्तो लाजै पचाएर बोलेको हौ। ल अब चाहिँ हामी यस्तो गन्ड्याङ गुल्लुङको बाटो क्रस गरेर कहाँ गएको हौ, मलाई चाहिँ नलग्ने। अब चाहिँ हामी ल जान्छौँ है त। मेरो फोन बोक्दिनँ तपाईँ, तर होस् होस्, त्यही त मेरो लागि त केही त हुँदैन।
कहाँ बोक्नु छैन त ठाउँ।
ल है ल लाग्दिएको। ल अब हामी एकैचोटि अहिले भरे भेटौँ। ल बाई बाई। ल है गाइस, हामी चाहिँ अब आज कस्तो चिसो अनि अहिले भर्खर हामीलाई ट्राफिकले हाम्रो के अरे चेकिङ थियो त्यहाँनिर, अनि चेकिङमा चाहिँ एन्ट्री सक्दा केही थिएन, तर नबोकी रोकेर हिँड्दै है। म्याग्लुङको बाटो चाहिँ यस्तो छ होइन, हेर्न हिरो भएर कुदाइरहेको अरे अब फेरि।
हामी टिकटक मोडमा आइसकेको छौँ, टिकटक मोडमा है,
टिकटक मोड अरे यो चाहिँ, ल
टिकटक मोड गति सीमित अरे
टिकटक मोड अरे। यहाँ पनि हाम्रो सिधुवा जस्तै झन्डा राखेको रहेछ, तर सिधुवालाई टक्कर दिन चाहिँ गाह्रै पर्छ।
होइन। यहाँ चाहिँ सिधुवामा जस्तो सिधुवाले चाहिँ यहाँ कस्तो राखेको छ हौ, सिधुवाले चाहिँ यहाँ कस्तो राखेको छ हौ,
यी सरी ल, अम्बो ए बाबु छोडिदेऊ सिधुवामा कहिले त्यही पनि जोतको छ यहाँ। हाम्रो सिधुवा कहाँ दामी बबाल छ।
कस्तो राम्रो छ यहाँ।
नेपालको झन्डा मात्रै राम्रो छ है गाइस। बिस्तारी किन हिरो भइरहेको? छि छि लास्टै चिसो भयो होइन। आज मैले सिन्दुर लाउनु बिर्सेँ, ए होइन हामीले सिन्दुर लाउनु बिर्सेँ। हेर्नु न यहाँ। लास्टै चिसो छ है, लास्टै चिसो छ आज अब हाम्रो म्याग्लुङ तेर्सोङमा। ल ल अब रोहनले यहाँनिर चिया खानलाई रोक्नुहुन्छ, मलाई थाहा छ। हेर्नु है, होइन भने होइन भनिदिनु। हेर्नु ल, रोक्नु हुँदो रहेछ कि रहेन रहेछ। उहाँको जक्सनमा आइसकेको छौँ हामी चाहिँ चिया खाने अनि जाने। ल यहाँनिर नरोकी त रोहनले सास पनि फेर्नु हुँदैन।
पुरै आयो त हौ, झन्ड आयो त, झुन्ड
तपाईँको साथीहरू ए ला मलाई रुगा लाग्यो।
है। हेर्नु यहाँ देखाउ त के छ, राइडर्स डे छैन अरे
अब मोटो भ्लगमा नि आउनुपर्छ जस्तो छ कि के भन्छ, त्यही भ्लग होइन।
है। हो खै यता हेर त, वा
यस्तो खै एकचोटि बोलाउनु न, एकचोटि बोक्नु न, यहाँ खै राखिदिन्छु।
ह्यान्डसम लड्का।
ल है अब हामी चिया खाने अनि जान्छौँ। कस्तो चिसो भइसक्यो आज त, लास्टै नै चिसो छ, कपाल पनि। ल
बाहिर बसौँ कि भित्र बसौँ?
बाहिर।
भित्र बसौँ न त, यता भित्र बसौँ,
ए यो त चाहिँ बाहिर, यो चाहिँ भित्र हो, त्यो चाहिँ बाहिर हो।
भित्र बसौँ न त। आन्टी ए दुइटा चिया, तिमी कुन खान्छ? हो कुन
लेमन टी,
लेमन टी बनाइदेऊ ल।
दुइटै लेमन टी। तपाईँ भेज नखानु, दुध बेलुका पनि दुध, बिहान पनि दुध, दुइटै लेमन टी बनाइदिनु ल।
ल लेमन टी खाइने भयो। अब हाम्रो चाहिँ भ्लगको अन्तिम अन्तिममा आइसकेको छौँ होइन। टक्क यहाँनिर अब हामी चिया खाएर जान्छौँ, चिया खान्छौँ अनि त्यसपछि दोकान फर्किन्छौँ होइन। दोकान पुगेर चाहिँ हामी भ्लग एन्ड गर्छौँ है त।
खै
दोकान पुगेर चाहिँ हामी भ्लग एन्ड गर्छौँ।
ए बस्यो हौ
ल अहिले दोकान पुगेर हामी टक्क एन्डिङ गर्छौँ ल।
चिसोले। म यस्तो गर्छु नि फेरि,
ल गाइज, हामी चाहिँ फाइनली स्टोरमा आइसक्यौँ फर्केर डेलिभरी पुऱ्याएर होइन। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला होइन। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला।
माया गरिदिनु होला। कस्तो थाके थाके जस्तो भयो हौ मलाई त।
एकदम टायर्ड छौँ आज होइन, यस्तै भयो आज होइन। अब कलर एक्सचेन्जको भिडियो पनि तपाईँहरूले एकदम रिक्वेस्ट गरिराख्नु भएको छ, त्यो भिडियो पनि छिटै आउँदैछ,
अहिले चाहिँ हामी हल्का बिजी बिजी भएर हो यसो, अनि अब छिटै आउँछ कलर एक्सचेन्ज गेम पनि है।
छिटै आउँछ। स्टे ट्युन्ड गाइज होइन। ल धेरै केही नभनौँ मैले ल होइन, भिडियो त्यसै पनि लामो भइसक्यो।
ल यति भन्दै अब हाम्रो भिडियो चाहिँ यहीँ के भन्छ इन्ड गर्न जाँदैछौँ। के
बाई बाई भन्दैन म त, bye bye.
bye bye, see you in Next video. Bye bye.